र सफारीको क्रममा खाना खाने चाहिँ हाम्रो यो गन्तव्य सुनाखरी होमस्टे सुवर्णपुर देख्न सकिन्छ। स्थानीयले यो गाउँलाई चाहिँ एकदमै चिटिक्क पारेर सजाएर राख्नु भएको छ। प्रत्येक घरमा होमस्टे छ। र यहाँ चाहिँ मेरो दोस्रोपल्ट खाना खाने संयोग जोडिएको छ। त्यतिखेर म पोहोरमा आउँदा यहाँ बाटो पक्की बाटो बनेको थिएन, अहिले पक्की बाटो पनि बनेको देखिन्छ। र यहाँ आएको मौकामा चाहिँ
खोइ काकी के कहाँ पुगेन?
सुनाखरी मध्यवर्ती होमस्टेका अध्यक्ष शम्भुराम पौडेलजी भेटाउनु भएको छ। अलिकति फेरि हजुरको
अनि बुद्ध पनि आएको छु भन्छ त, कहाँ छ त?
के छ, कसो छ अहिले अवस्था, अलिकति जानकारी पाऊँ।
त्यता बोलाइ न, अब सकिने खाना खाने होइन, सबै बुद्धलाई पनि बोलाउँ।
नमस्कार यहाँहरू सबैलाई। म चाहिँ ठोरी गाउँपालिका अन्तर्गत सुवर्णपुर 5 मा सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टेको अध्यक्ष। अब हाम्रो अहिलेसम्मको स्थिति राम्रै छ।
पोहोरभन्दा अलिकति सजाउनु भएको रहेछ यो ठाउँलाई, फेरि
राम्रै, पोहोरभन्दा धेरै नै राम्रो छ।
बाटोघाटो पनि बनाइरहेछ पक्की।
बाटोघाटो पनि अलिकति बन्दैछ, बन्ने क्रममा पनि छ। भर्सक यो वर्ष नभए अर्को वर्षसम्ममा क्लियर होला जस्तो पनि लाग्छ। आशा गरौँ। यसमा चाहिँ अब नेपाल सरकारको दायित्व हो, पालिका स्तर र प्रदेश स्तरबाट कतिको सहयोग हुनसक्छ त्यसैमा भर छ।
अहिले होमस्टे राम्रै चलेको छ।
अहिले होमस्टे राम्रै चलेको छ। होमस्टेमा अब गर्मीको मौसम छ, अलिकति गर्मीले गर्दाखेरि पाहुनाहरू राति टिक्नलाई गाह्रो हुन्छ। एसीको अति नै खाँचो भएको छ। अब एसी हाल्ने सङ्घ संस्थाहरू हामी खोज्दैछौँ, कुन चाहिँ अब कुन चाहिँ संस्था अघि बढ्ने हो। त्यसैको लागि अब एसी भइसकेपछिलाई हाम्रो होमस्टे
अहिले कतिवटा घरमा होमस्टे?
अहिले 15वटा घरमा हाम्रो
30वटा बेड हो,
सुरुवातै हाम्रो 15वटा घर, अहिलेसम्म 15वटा घर छ, 30वटा बेड छ।
त्यसैलाई राम्रो बनाइँदैछ।
यसैलाई सुधार्ने क्रमहरू भइरहेको छ।
हस्, धन्यवाद।
नमस्कार, एकदम सन्चै, आरामै।
सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ होमस्टे आजभोलि?
होमस्टे अहिले।
यो चाहिँ होमस्टे अन्तर्गतको 10 नम्बरको घर रहेछ। सङ्केत जरायो, सुनाखरी मध्यवर्ती होमस्टे गाउँ, सुवर्णपुर, ठोरी गाउँपालिका, वडा नम्बर 5। र होमस्टे सञ्चालनमा चाहिँ सहकार्य चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधार कार्यालय, सुनाखरी उपभोक्ता समिति मध्यवर्ती क्षेत्र, तराई भूप्रविधि कार्यक्रम तालले चाहिँ गरेको छ। यसमा साथीहरू चाहिँ सलाद खान चाहिँ व्यस्त भइसक्नु भएको छ।
एकदम। तपाईँ अलिक बलियो हुनुहुन्छ।
होमस्टेको सुरुवात, खानाको सुरुवात।
भेज यता ल्याउनुहोस्।
भाटा मन्दिर भन्छौँ, दुग्धेश्वर महादेव हो। यो परम्परागत रूपमा यहाँका हिन्दूहरू नेपालका र चाहिँ भारत बिहारको लागि चाहिँ यो प्रसिद्ध छ। र मेला पर्वको बेलामा यहाँ ठुलो, विशेष त साउन महिनाभरि र अरू बेला पनि तिथि अनुसार चाहिँ यहाँ मेला पर्व चल्छ। यसमा श्रावण महिनामा मात्रै करिब करिब 10 लाख पर्यटकहरू, मतलब धार्मिक यात्रीहरू चाहिँ आउने देखिन्छ। र यही मेला पर्वहरूमा आउनेहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जले निःशुल्क प्रवेशको व्यवस्था गरेको हुन्छ भने अघि पछि आउनेलाई चाहिँ धार्मिक पर्यटनको रूपमा आउँदाखेरि निकुञ्ज प्रवेशको लागि लाग्ने दस्तुर बुझाएपछि यहाँ सजिलै आउन पाइन्छ। र यो एउटा धार्मिक स्थल भइकन पनि यो यहाँको पर्सा वन्यजन्तुको चाहिँ जङ्गल दृश्यावलोकन गर्ने, यसको ल्यान्डस्केप हेर्ने एउटा भ्यू पोइन्टको रूपमा पनि रहेको छ। र एउटा यो हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको विभिन्न एउटा भिजिटिङ एउटा डेस्टिनेसनमध्ये यो भाटाको यो मन्दिर रहेको क्षेत्र पनि पर्यटकको लागि चाहिँ मुख्य आकर्षणको केन्द्र हो। र त्यही हिसाबले यसलाई धार्मिक पर्यटनको रूपमा चाहिँ यसलाई लिङ्क गरेर यो पर्सा वन्यजन्तु यो पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धन गर्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। र यसको लागि चाहिँ हामीले स्थानीय तह, मध्यवर्ती उपभोक्ता समितिहरू र चाहिँ प्रदेशका चाहिँ अरू सरकार यो पर्यटनमा काम गर्ने निकायहरूसँग पर्सा राष्ट्रिय निकुञ्जले चाहिँ सहकार्य गरेर यी कुराहरूलाई चाहिँ ब्रान्डिङ र चाहिँ प्रमोट गर्ने लक्ष्य लिएको चाहिँ छ।